बोयफ्रेन्ड गर्लफ्रेन्ड मजाले च्याट गर्छन् हैन, एक किसिमको घडी बनाउँछन् हैन, 81 म्यासेज आउन झ्याट्ट छोड्यो। अब के लाग्छ मान्छेलाई, ओहो कतै म प्रति इन्ट्रेस्ट हराएको हो कि, कतै मलाई छोड्न लागेको हो कि, एक दिन म्यासेज नआउँदाखेरि। तपाईँको पहिला त्यो च्याट गर्ने बेला, म्यासेज पठाउने बेला, फोन गर्ने बेला हैन, एक किसिमको घडी बन्या हुन्छ कि। अब स्याट्ट एकचोटि एक दिन वा दुई दिन म्यासेज आएन, तपाईँ विथड्रलमा जानुभयो भनेपछि डोपामिन रसायन तलमाथि हुन थाल्यो। त्यसपछि तपाईँलाई के भयो, अब आत्तिन सुरु गर्नुभयो कि, अब दिमागले नेगेटिभ थट्स सुरु गर्यो, मलाई छोडिदिने हो कि, म प्रति कम इन्ट्रेस्ट भएको हो कि, कतै अर्कोसँग गयो कि हैन। त्यसलाई पोजिटिभ माइन्डसेटले रिप्लेस गर्नुहोस् हैन। यो लाखौँमा हजारौँ छन् हैन, यो संसारमा हजारौँ छन्। नम्बर 2 मा हैन ऊ बिजी पनि हुन सक्छ। नम्बर 3 मा क्रस भ्यालिडिटी गर्दा हैन हजुरको म्यासेज किन आएन भनेर एउटा क्वेसन चाहिँ तपाईँले प्रश्न चाहिँ सोध्न सक्नुहुन्छ है। मरिहत्ते गरेर आत्तिएर छट्टपट्ट भएर झन् 10-12 वटा टेक्स्ट गर्यो भने कुरो बिग्रिन सक्छ कि। शान्त रहनुहोस् र there are lot of options. हस् त, नमस्ते।